अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
जननी जन्मभूमि स्वर्गदपि गरियसी, अर्थात् जन्म दिने आमा र आफू जन्मेको भूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले हाम्रो स्वर्गभन्दा पनि प्यारो देश नेपालको इतिहासबारे हामीले अनभिज्ञ भएर बस्न मिल्दै मिल्दैन। हामी त्यस देशका नागरिक हौं जुन देशलाई कसैले पनि आफ्नो उपनिवेश बनाउन सकेको थिएन। हामी त्यस देशका नागरिक हौं जहाँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धले जन्म लिएका थिए। हामी ती महान वीर गोर्खालीका सन्तान हौं जो कसैका सामु झुक्न सकेनन्। तर इतिहासलाई आज हामीले भुले जस्तो छ। हाम्रा वीर पुर्खजहरूको बलिदानीलाई हामीले भुले जस्तो छ। हाम्रा वीर पुर्खाहरूको पीडा र दुःखले आर्जेको उपलब्धिलाई आज हामीले पटक्कै भुलिसके जस्तो छ। होइन भने खोइ त हामी किन उहाँहरूले गर्नुभएको योगदानको सदुपयोग गर्न सकिरहेका छैनौँ? स्वर्गभन्दा पनि प्यारो देश हाम्रो नेपालको भूमि, जुन हाम्रो हुँदाहुँदै पनि त्यसको उपभोग गर्न सकिरहेका छैनौँ। यस्तै पीडाले आज मेरी आमा रुँदै भनिरहेकी छिन्, मलाई नटुक्र्याऊ। आज हाम्रा वीर पुर्खाहरू चिच्याई चिच्याई भनिरहेका छन्, हाम्रा साना दुःखले आर्जेको उपलब्धि होइन, त्यसको सदुपयोग गर। तर हामी उनीहरूको आवाजलाई सुन्न चाहिरहेका छैनौँ। अब धेरै दिन यसरी हाम्रो जिम्मेवारीबाट भाग्न सक्दैनौँ र मिल्दैन पनि। त्यसैले आज हरेक नेपाली हाम्रो गौरवशाली इतिहासको बारेमा अवगत हुनुपर्ने बेला आएको छ। हाम्रो गौरवशाली इतिहासका नपल्टेका पानाहरूलाई पल्टाएर हेर्ने बेला आएको छ। हाम्रो इतिहास गोपाल वंशबाट सुरु हुन्छ। गोपाल वंशको शासन लगभग 491 वर्ष चलेको थियो। त्यसपछि महिषपाल वंशले शासन गरेका थिए। महिषपाल वंशपछि किराँतहरूले नेपालमा शासन गरेका थिए। किराँतीहरूले झन्डै 1973 वर्ष शासन गरेपछि लिच्छवी वंशको सुरुवात भएको देखिन्छ। लिच्छवी काललाई नेपालको स्वर्ण युग पनि भन्ने गरिन्छ। लिच्छवीहरू कमजोर हुँदै गएपछि हाम्रो नेपाल 52-54 टुक्रामा विभाजित भएको थियो। विभिन्न टुक्राहरूमा टुक्रिनुभन्दा पहिले हाम्रो देश नेपाल विशाल नेपाल थियो। नेपालको पूर्वी सिमाना कामरु कामाक्ष, दक्षिण सिमाना पाटलिपुत्र कतु र पश्चिम सिमाना उद्धमपुर थियो। यो कुरा सम्राट समुद्रगुप्तको इलाहाबाद स्थित शिलान्यासमा उल्लेख गरिएको छ। कामरु कामाक्ष भनेको आसाममा पर्छ, जुन आसामको राजधानी हो। पाटलिपुत्र भनेको पटना हो। कतुर भनेको इलाहाबाद नजिक र उद्धमपुर भनेको उत्तर पश्चिमी पन्जाब हो। यो ईसाको 350 वर्ष पुरानो इतिहास हो। शिलान्यासबाट पनि स्पष्ट हुन्छ र यसका अन्य आधारहरू पनि छन्। स्तम्भ पुराणको 81औं अध्ययनमा पनि प्राचीन नेपालको इतिहासको बारेमा व्याख्या गरेको छ र ईसाको 1000 वर्ष पहिलेको अथोरा वेद र चाणक्यको अर्थशास्त्र पल्टाएर हेर्दा पनि हामी प्राचीन नेपालको इतिहास भेटाउन सक्छौँ। लिच्छवीहरूको शासनको अन्त्यतिर विभिन्न टुक्रामा टुक्रिएको नेपाललाई त्यसपछिका धेरै शासकहरूले एकीकरण गर्ने प्रयास गरेका थिए। मल्ल राजा यक्ष मल्ल, खस राजा तिवारी र सेन राजा मुकुन्द सेन लगायतका शासकहरूले नेपाललाई एकीकरण गर्ने प्रयास गरे, तर उनीहरूको प्रयास सफल हुन सकेन। लिच्छवीहरूपछि बनेका 52-54 राज्य अन्तर्गत गोर्खा राज्य पनि एक थियो। त्यसबेला गोर्खाका राजा नरभूपाल शाह थिए। नरभूपाल शाहकी माइली रानी कौशल्यावतीको गर्भबाट विक्रमसम्मत 1779 पौष शुक्ल प्रतिपदा पौष 20 गते बिहिबार आधुनिक नेपालका निर्माता युग पुरुष पृथ्वीनारायण शाहले जन्म लिएका थिए। उनी विक्रमसम्मत 1999 चैतमा 20 वर्षको कलिलो उमेरमा नै गोर्खाका राजा बनेका थिए। पृथ्वीनारायण शाह गोर्खाको राजगद्दीमा बसे लगत्तै उनले नेपाल पुनः एकीकरणको अभियानलाई निरन्तरता दिने निश्चय गरे। उनको एउटै सपना थियो, पुनः विशाल नेपाल बनाउने। राजा बनेको एक वर्षपछि नै उनले छिमेकी राज्य नुवाकोटमाथि विजय हासिल गरेर पुनः एकीकरण अभियानको थालनी गरेका थिए। यसरी विक्रमसम्मत 1799मा पृथ्वीनारायण शाहबाट सुरु भएको नेपाल एकीकरणको अभियान विक्रमसम्मत 1833मा काजी अमरसिंह थापासम्म आइपुग्दा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म एकीकरण भएर पुनः विशाल नेपाल भइसकेको थियो। विभिन्न टुक्रामा टुक्रिएको नेपाललाई हाम्रा पुर्खज वीर गोर्खालीहरूले पुनः एकीकरण गरेर सिंह विशाल नेपाल बनाइसकेका थिए। तर हाम्रा पुर्खाहरूले आर्जेको विशाल सुन्दर र शान्त नेपालमाथि अंग्रेजहरूको आँखा पर्यो। 11 नोभेम्बर सन् 1814मा ब्रिटिस इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड हेस्टिङले नेपाल विरुद्ध युद्धको घोषणा गरे। करिब 2 वर्षसम्म चलेको यस युद्धमा नालापानीमा बलभद्र कुँवर, मलाउमा अमरसिंह थापा, देउथलको युद्धमा भक्ति थापा आदि नेपाली वीरहरूले विभिन्न स्थानमा वीरताका साथ लडेका थिए, जसमा 3 स्थानमा हामीले जित्न सफल भए पनि 2 ठाउँमा हामीले जित्न सकेका थिएनौँ। पूर्वमा सिक्किमको टिस्टासम्म र पश्चिममा काँगडाको आसपास सतलज नदीसम्म हाम्रा वीर पुर्खाहरूले कायम गरेको विशाल सिमाना उक्त सुगौली सन्धिले गर्दा खुम्चिएर मेची र महाकालीमा परिणत भयो। लगभग 1/3 भूभाग नेपालले छोड्नु पर्यो। सन् 1947मा इस्ट इन्डिया कम्पनी भारत छोडेर गयो। सुगौली सन्धि हामीले इस्ट इन्डिया कम्पनीसँग गरेको थियो, जुन बेलायत सरकारको प्रतिनिधि संस्था थियो। त्यसैले महत्त्वपूर्ण कुरा के छ भने हामीले सुगौली सन्धि बेलायतसँग गरेका थियौँ, भारतसँग होइन। तर हाम्रो भूमिको उपभोग बेलायत होइन, भारतले गरिरहेको छ।
सन् 1947मा स्वतन्त्र भएसँगै हाम्रो भूमि पनि स्वतन्त्र हुन्छ। भारतले हाम्रो भूमिको उपयोग गर्न पाउँदैन। सन् 1950 को सन्धिको धारा 8 ले पनि यो कुरालाई मान्यता दिएको छ। 1950 को सन्धिको धारा 8 मा उल्लेख भए अनुसार भारतको तर्फबाट ब्रिटिस सरकारले नेपालसँग गरेका सबै सन्धिहरू रद्द हुन्छन्। यसैगरी संयुक्त राज्य बेलायतसँग भएको 30 अक्टोबर 1950 सन्धिले पनि सुगौली सन्धिलाई रद्द गरेको थियो। यस्ता हामीसँग थुप्रै आधारहरू भएर पनि आजसम्म कसैले पनि त्यसको पहल गर्न खोजेका छैनन्। भारत स्वतन्त्र भएको केही वर्ष पश्चात नेपालमा पनि प्रजातन्त्र आयो। तर विडम्बनाको कुरा के छ भने हाम्रो सुगौली सन्धिमा गुमेको भूमि फिर्ता गराउन अहिलेसम्म कसैले आवाज उठाउन सकेका छैनन्। अहिले फेरि भारत आफ्नो नयाँ नक्सामा नेपालका केही महत्त्वपूर्ण भूभाग लिम्पियाधुरा, लिपुलेख र कालापानीको नाम राखेको छ, जुन नेपालको भूभाग हो। सुगौली सन्धिका भूमिहरू फर्काउनुको सट्टा भारतले यस्तो दुस्साहस गर्दा पनि नेपालका नेताहरू के हेरेर बसेका छन्? के नेपाली जनताले नेपालका नेताहरूबाट आश गर्न सक्दैनन्? अब सत्तामा पुग्न र सत्ता जोगाउन व्यक्तिगत स्वार्थको निम्ति सुगौली सन्धि पश्चात यिनै नेताहरूले मिलेर कोशी सम्झौता, गण्डकी सम्झौता, टनकपुर सम्झौता र महाकाली सन्धि जस्ता थुप्रै राष्ट्रघाती सन्धि गरेका छन्। त्यसैले लिपुलेख र कालापानीको यिनीहरूले रक्षा गर्न सोच्नु व्यर्थ हो। त्यसैले अब हरेक नेपालीले जागरुक हुनुपर्ने बेला आएको छ। सबै नेपाली एक ढिक्का भएर अघि बढ्नुपर्ने बेला आएको छ। पार्टी भक्त भएर हिँड्नुभन्दा पनि देशभक्त भएर अघि बढ्नुपर्ने बेला आएको छ। जबसम्म हरेक नेपाली जागरुक र एकजुट हुन सक्दैनन् तबसम्म नेपाल सुरक्षित हुन सक्दैन। हामी सबै नेपाली एकजुट भएर लाग्यौं भने अवश्य पनि लिपुलेख र कालापानीको रक्षा मात्र होइन, सुगौली सन्धिमा गुमेको भूभागलाई पनि फिर्ता ल्याउन सक्छौं।